इरानलाई परमाणु कार्यक्रम अन्त्य गर्न दबाब दिन अमेरिका र इजरायलले सुरु गरेको आक्रमण त्यहाँको सत्ता नै परिवर्तन गर्ने दिशामा अघि बढिरहेको छ। इरानले पनि पश्चिम एसियाका अमेरिकी सैन्य केन्द्रहरूमा आक्रमण बढाइरहेको छ। तर इरान अमेरिका सम्बन्ध सधैँ यस्तो थिएन। इरानको परमाणु कार्यक्रमलाई सन् 1960को दशकमा अमेरिकाले नै सहयोग गरेको थियो भने इस्लामिक क्रान्तिसम्म दुई देशबीच सम्बन्ध मैत्रीपूर्ण थियो। कसरी बने यी दुई देश एकअर्काका कट्टर विरोधी? सन् 1951सम्म इरानी तेल लगायतका प्राकृतिक स्रोत साधनमा बेलायतको एङ्ग्लो इरानी आयल कम्पनी एआइओसीको पूर्ण नियन्त्रण थियो। तर त्यसपछि सत्तामा आएका मोहम्मद मोसादेगले तेललाई राष्ट्रियकरण गरेपछि बेलायत रुष्ट भयो र इरानमाथि आर्थिक नाकाबन्दी नै लगायो। बेलायतले आफ्नो स्वार्थ जोगाउन अमेरिकालाई गुहार्यो। सुरुमा तटस्थ बसेको अमेरिका मोसादेगले सोभियत सङ्घसँग सम्बन्ध बढाउन सक्ने डरले सन् 1953मा सत्ताच्युत गर्न सफल भयो। अमेरिकी सहयोगमा शाह मोहम्मद रेजा पहलवी पुनः सत्तामा फर्किए। त्यसपछिको 26 वर्ष अर्थात् सन् 1979सम्म शाह वासिङटन निकट मानिए। यसबीचमा 1967मा इरानको परमाणु कार्यक्रम अघि बढाउन अमेरिकाले नै सहयोग गर्यो। सो समयमा इरानका लागि अमेरिका मुख्य सुरक्षा र व्यापार साझेदार बन्यो भने अमेरिकाले इरानलाई सोभियत सङ्घको प्रभाव रोक्ने खम्बाका रूपमा हेरेको थियो। सन् 1979मा लहर उल्टियो। आयतोल्लाह खामेनीको नेतृत्वमा भएको इस्लामिक क्रान्तिले राजतन्त्र ठल्यो। मोहम्मद रेजा पहलवी पदच्युत भएसँगै इरानी विद्यार्थीहरूले तेहरान स्थित अमेरिकी दूतावासमा आक्रमण गरी 52 अमेरिकीहरूलाई 444 दिनसम्म बन्धक बनाए। यसले दुई देशबीचको कूटनीतिक सम्बन्धलाई क्षणभरमै समाप्त गरिदियो। 3 जुलाई 1988मा इरान इराक युद्ध चलिरहेको बेला इरानको बन्दर अब्बासबाट दुवैतर्फ उडिरहेको इरान एयर फ्लाइट 655 यात्रुवाहक विमानलाई अमेरिकी नौसेनाको युद्धपोतले मिसाइल प्रहार गरेर खसाल्यो। विमानमा सवार सबै 290 जनाको मृत्यु भयो, जसमा 66 बालबालिका थिए। उक्त घटनामा अमेरिकाले मृतकको परिवारलाई 61.8 मिलियन डलर क्षतिपूर्ति तिर्न मन्जुर गर्यो। दुवै मुलुकबीच चिसिएको सम्बन्ध 11 सेप्टेम्बर 2001 पछि झनै उत्कर्षमा पुग्यो। वर्ल्ड ट्रेड सेन्टरमा भएको आतङ्कवादी हमलामा इरानले अल कायदाका सदस्यलाई सघाएको आरोप अमेरिकाले लगायो। सन् 2015मा इरानको परमाणु कार्यक्रम सीमित गर्ने र बदलामा प्रतिबन्धहरू हटाउने गरी दुवै मुलुकबीच सम्झौता भयो। उक्त सम्झौता विश्वासमा होइन, प्रमाणीकरणमा आधारित रहेको टिप्पणी तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाले गर्नुभएको थियो। तर यो शान्ति धेरै टिकेन। सन् 2018मा राष्ट्रपति डोनाल्ड ट्रम्प यो सम्झौताबाट बाहिरिनुभयो। सन् 2020मा अमेरिकी ड्रोन आक्रमणमा इरानी जनरल कासिम सुलेमानी मारिएपछि तनाव चरम बिन्दुमा पुग्यो। इरानले आफ्नो परमाणु कार्यक्रम सैन्य प्रयोजनका लागि नभएको दावी गरिरहेको थियो भने अमेरिकाले इरानलाई परमाणु हतियार निर्माण गर्न नदिने अडानमा थियो। परमाणु सम्झौताका लागि वार्ता प्रयास भइरहेका बेला इजरायल र अमेरिकाले इरानको राजधानी तेहरान सहितका सहरमा भीषण आक्रमण गरे, जसमा सर्वोच्च नेता आयतुल्लाह अली खामेनी सहितका उच्च सैन्य अधिकारीहरू मारिए। जवाफमा इरानले ओमान बाहेक खाडी समन्वय परिषदका सबै देशस्थित अमेरिकी सैन्य केन्द्र लक्षित आक्रमण गर्दै आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले आक्रमणको ठूलो लहर आउने बाँकी रहेको र 4 हप्तासम्म युद्ध लम्बिने बताएपछि यो युद्ध अझै लम्बिने र पश्चिम एसियाको अवस्था झनै जटिल बन्ने स्थिति देखिएको छ।